नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार बढिरहेको नेपाली सेयर बजारमा आज भने उच्च अङ्कको गिरावट देखिएको छ। आज 26 अङ्कभन्दा बढीले घटेको बजारमा 7 अर्बभन्दा बढीको सेयर कारोबार भयो। त्यसैगरी यति बेला नाफा बुक गर्नेको प्रेसर बजारमा देखिएको केही विश्लेषकले बताएका छन् भने यो घटाइले नआत्तिन विज्ञले सुझाव दिएका छन्। एक रिपोर्ट।
गत साता पाँचौं दिन हरियालीमा कारोबार गरेको सेयर बजार आइतबार एकाएक ठूलो दबावमा परेको छ। लगातार वृद्धि हुँदै 115 अङ्क माथिसम्म पुगेको नेप्से सूचक साताको पहिलो दिन नै प्रोफिट बुकिङको चपेटामा परेपछि बजारले तीव्र गिरावट बेहोर्नु परेको हो। पछिल्ला ट्रेडिङ सत्रहरूमा निरन्तर लाभ कमाएका धेरै लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री सुरु गरेपछि आइतबार नेप्से परिसूचक 26.51 अङ्कले घटेर 2549.52 बिन्दुमा पुगेको छ। नेप्सेले गत सोमबारदेखि बिहिबारसम्म क्रमिक वृद्धि कायम राख्दै 33.92, 50.44, 5.32, 9.61 र 10.43 अङ्कको उछाल निकालेको थियो। 5 दिनमा मात्रै सूचक 115.72 अङ्कले बढेर 2673.03 बिन्दुमा पुगेको थियो। ती दिनहरूको सकारात्मक लहरपछिको बजारको उत्साह आइतबार भने कमजोर रूपमा देखा पर्यो। विश्लेषकहरूको भनाइमा लगातारको उकालो यात्रा पछाडि लगानीकर्ताहरू सामूहिक रूपमा नाफा बुक गर्न सक्रिय हुँदा बजारमा ठूलो बिक्री दबाव सिर्जना भएको हो। सामान्यतया सूचक घट्दा कारोबार रकम पनि घट्ने प्रवृत्ति हुन्छ, तर आइतबार भने उल्टै कारोबार रकम वृद्धि भएको छ। बिहिबार करिब 6 अर्ब 66 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा आइतबार कारोबार रकम 7 अर्ब 8 करोड रुपियाँ पुगेको छ। कारोबार रकम बढ्दा सूचक झर्नु बजारमा बेच्ने पक्ष हाबी भएको सङ्केत मानिन्छ। धेरै लगानीकर्ताले नाफा बन्द गर्ने रणनीति अपनाउँदा बजारको मनोभाव एकाएक नकारात्मक बनेको विश्लेषकहरूको टिप्पणी छ। 13 उपसमूहमध्ये 11 उपसमूह आइतबार रातो देखिए। विशेष गरी लगानी उपसमूह 1.48% घट्दै सबैभन्दा धेरै प्रभावित भयो। त्यस्तै दुई उपसमूहले मात्र सामान्य वृद्धि देखाए। बजारमा व्यापक गिरावट बीच पनि 5 स्टक सकारात्मक सर्किटमा पुग्न सफल भए। Sagar distillery, Nifra green energy debenture 6%, Swastik लघुवित्त, झापा इनर्जी र श्रीनगर एग्रिटेक आइतबार सर्किट लेभलमै कारोबार भएका थिए। उता 10% एनआइएमबी डिभेन्चर 2090 भने 8.99%ले घट्दै दिनकै कमजोर स्क्रिप्ट बन्न पुगेको छ। उच्च कारोबार गर्ने कम्पनीहरूमध्ये हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 23 करोड 5 लाख रुपियाँ बराबरको कारोबार भएको छ भने अन्य बिमा र चुक्ता पुँजी ठूलो भएका स्टकहरूमा पनि उल्लेख्य रकमसहित कारोबार भएको देखियो। बजारको समग्र चाल हेर्दा आइतबार लगानीकर्ताले सावधानीपूर्वक दूरी बनाउन खोजेको स्पष्ट देखिन्छ। यसैबीच देशको मौद्रिक क्षेत्रमा महत्त्वपूर्ण मानिने मौद्रिक नीति समीक्षा आउन लागेकाले पनि बजारमा केही अनिश्चितता बढेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासको मौद्रिक नीतिको समीक्षा सोमबार अर्थात् मङ्सिर 15 गते सार्वजनिक गर्नुपर्ने जिम्मेवारी छ। नियमअनुसार त्रैमासिक समीक्षा 45 दिनभित्र टुङ्गो लगाउनु पर्ने भएकाले राष्ट्र बैंक अब अन्तिम तयारीमा जुटिरहेको छ। बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, उद्योग व्यवसाय तथा सेयर लगानीकर्ताहरूलाई मौद्रिक नीतिको समीक्षाले कस्तो दिशा लिन्छ भन्ने जिज्ञासा छ। बजारमा ब्याजदर अहिले न्यून अवस्थामा भए पनि कर्जा विस्तार अपेक्षाकृत सुस्त छ। बैंक तथा वित्तीय संस्थामा 11 खर्बभन्दा बढी नलगाइएको तरलता थुप्रिएको छ, तर कर्जाको माग कमजोर हुँदा आर्थिक गति अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। यस्तो अवस्थामा समीक्षा कस्तो आउने हो भन्ने प्रतीक्षाले बजारमा मनोवैज्ञानिक दबाव बढाएको देखिन्छ। ब्याङ्किङ प्रणालीमा अत्यधिक तरलता हुँदा राष्ट्र बैंकले निरन्तर रूपमा तरलता सोच्ने नीतिहरू अपनाइरहेको छ। रेमिटान्स प्रवाह बढेको बेलामा तरलता झनै थुप्रिने सङ्केत देखिएकाले ब्याङ्कहरूमा उपयोग नहुने रकम अझै बढ्ने सम्भावना छ। यद्यपि आगामी मौद्रिक नीति समीक्षाले कर्जा विस्तारलाई कसरी सहज बनाउँछ भन्नेमा सबैको ध्यान केन्द्रित छ। ब्याङ्कहरूको बुझाइमा राष्ट्र बैंक मौद्रिक नीतिमा कर्जा विस्तार बढाउने तथा पुँजी बजार मैत्री प्रावधान ल्याउनेतर्फ केन्द्रित हुन सक्छ। ब्याङ्कहरूले गर्नुपर्ने प्रोभिजनिङ बढेपछि केही संस्था दबावमा परेकाले राष्ट्र बैंकले यसमा पनि केही समायोजन गर्न सक्छ। त्यस्तै बजारमा लगानीकर्ताको मनोबल बढाउन सक्ने निर्णयहरू समीक्षा नीतिमा समावेश भएमा सेयर बजारमा सकारात्मक ऊर्जा थपिन सक्ने विश्लेषण समेत गरिएको छ। समग्रमा नेप्सेमा आइतबार देखिएको गिरावट, नाफा बुकिङ, बढ्दो कारोबार सहितको बिक्री दबाव र मौद्रिक नीति समीक्षाप्रतिको प्रतीक्षा मनोविज्ञानको सामूहिक परिणाम मानिएको छ। आगामी बजार दिशा निर्देशन भने अब पूर्ण रूपमा सोमबार सार्वजनिक हुने मौद्रिक नीतिको मर्म र प्रभावमा निर्भर रहनेछ।
आजको शेयर बजार कारोबारमा नेप्से परिसूचकले दिनको सुरुवातमा केही सकारात्मक सङ्केत देखाए पनि अन्तिममा भने बजार कमजोर बन्दै बन्द भएको छ। बजारले निकै महत्त्वपूर्ण मानिने 200 डे मुभिङ एभरेजलाई टेस्ट गरे पनि ब्रेक गर्न नसक्दा सूचक फेरि तल झरेको देखियो। विश्लेषक अजित खनालका अनुसार नेपाली बजारको इतिहास हेर्दा 200 डे मुभिङ एभरेजलाई बजारले प्रायः सपोर्ट वा रेजिस्टेन्सका रूपमा अत्यन्त संवेदनशील तरिकाले व्यवहार गर्दै आएको पाइन्छ। आजको कारोबारमा पनि सोही इतिहास दोहोरियो। सूचक 200 MA छुन साथ बिक्री दबाव बढेको र बजारले माथिल्लो स्तर कायम गर्न नसकेर पुनः तल फर्किएको देखियो। यससँगै बजारले पछिल्ला दिनहरूमा बनेको एसेन्डिङ ट्रायङ्गलको नेकलाइन रिटेस्ट मात्र गरेर उल्टो मोडिएको छ। यदि 200 डे मुभिङ एभरेज माथि बलियो ब्रेकआउट भएको भए बजारले राम्रो सकारात्मक मुभ सुरु गर्न सक्ने अवस्था थियो, तर अपेक्षा विपरीत सूचकले त्यहाँबाटै कमजोरी देखाउँदै दिनको अन्त्य रातो क्यान्डलमा गर्यो। आजको चार्टमा क्यान्डल विश्लेषण हेर्दा बजारले प्रभावित रूपमा रातो क्यान्डल बन्ने सम्भावित क्षेत्रमा नै रातो क्यान्डल बनाएको छ। यसमा महत्त्वपूर्ण कुरा हिजोको भन्दा आजको कारोबार अलि बढेको देखिए पनि त्यो वृद्धि रातो क्यान्डलमा देखिनु बजारको मनोविज्ञानका लागि सकारात्मक सङ्केत मानिँदैन। ठूला क्यान्डल र बढ्दो कारोबारले बजारमा बिक्री पक्ष बलियो भएको स्पष्ट देखिन्छ। आज 12 बजे बजारले डे हाई बनाएको थियो, तर त्यसपछि बजारमा स्थिरता टिक्न सकेन। लगत्तै 12:45 मा बजारले एग्रेसिभ नेगेटिभ प्रतिक्रिया देखायो। ठूला स्टकहरूमा पहिलो चरणमै दबाव आउन थालेपछि सम्पूर्ण सूचकमाथि नकारात्मक प्रभाव पर्यो। कारोबार हिस्सातर्फ हेर्दा आज हाइड्रो सेक्टरको कारोबार हिस्सा करिब 40% पुगेको छ, जसले आजको बजार चलायमान बनाएको मुख्य भूमिका खेलेको देखिन्छ। त्यस्तै ब्याङ्किङ र लाइफ इन्सुरेन्सतर्फको कारोबार हिस्सा पनि हल्का बढेको छ। सबैभन्दा महत्त्वपूर्ण सूचक भनेको शीर्ष 10 ब्रोकरहरूको व्यवहार हो, जहाँ 5 ब्रोकरले किनेको भन्दा धेरै बेचेको देखिन्छ भने 5वटा ब्रोकरले नै बेचेको भन्दा बढी किनेको देखिएको छ। यसले बजारमा सेल साइड र बाई साइड दुवै बराबर भएको सङ्केत देखिन्छ। स्टक अनुसार हेर्दा आजको बजारमा जीभीएल 58 नम्बर ब्रोकरबाट लगानीकर्ताले कुल बाईको 51% अर्थात् 2,01,000 किता बाई गरेका छन्। त्यस्तै 58बाट एनआइएमबी 56% कुल बाईको लगानीकर्ताले किनेका छन्, जुन 1,65,000 किता हो। त्यस्तै युएमएचएल 62बाट 93,000 किता बाई भएको छ। उता सेलतर्फ जीभीएल 58बाट 2,51,000 किता सेल भएको देखिन्छ। त्यस्तै जोशी 46बाट 2,09,000 किता सेल भएको देखिन्छ। एनआइएमबी पनि 17बाट 1,70,000 किता सेल भएको छ।
चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा भोलि सार्वजनिक गर्ने नेपाल राष्ट्र बैंकले तयारी गरिरहेको छ। केन्द्रीय बैंकले भोलि मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने योजना रहेको बुझिएको छ। पछिल्लो समय लगानीको वातावरण कमजोर हुनुका साथै बैंक वित्तमा रकम धेरै भएर अत्याधिक तरलताको चाप बढेको छ। यो समीक्षाबाट जेनजी आन्दोलनले पारेको आर्थिक प्रभावलाई सहजीकरण गर्ने धेरैको अपेक्षा छ। बैंकिङ प्रणालीमा अत्याधिक तरलता थुप्रिँदा यसको व्यवस्थापन स्वयं केन्द्रीय बैंकका लागि चुनौतीपूर्ण बनिरहेको छ। चालु आर्थिक वर्षको 3 महिनामा मात्र केन्द्रीय बैंकले 130 खर्ब 75 अर्ब 95 करोड रकम बैंक वित्त मार्फत बजारबाट उठाएको छ, जस अन्तर्गत निक्षेप सङ्कलन बोलकबोल मार्फत 7 खर्ब 14 अर्ब 65 करोड र स्थायी निक्षेप सुविधा मार्फत 123 खर्ब 61 अर्ब 30 करोड तरलता सङ्कलन गरेको हो। त्यसैगरी अन्य नियमनकारी निकाय, नागरिक लगानी कोष, कर्जा सुरक्षण कोष तथा बिमाहरूमा पनि रकम अधिक छ। कर्जाको माग नहुँदा ब्याजदर घटे पनि अर्थतन्त्रमा खासै प्रभाव देखिएको छैन। विशेष गरी जेनजी आन्दोलनपछि लगानीको वातावरण झनै बिग्रिएको विश्लेषण हुँदै आएको छ। त्यस्तै सेयर बजारमा पनि केही नीति परिवर्तनको हल्ला चलाइएको छ, तर त्यो हल्लालाई आज भने बजारले खासै रियाक्ट भने गर्न सकेन। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। विदेशी लगानीकर्ताहरूले त्यति चासो नदेखाएपछि नेपाल सरकारले माथिल्लो अरुणमा नेपालीहरूकै लगानी रहने जनाएको छ।
माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा गैर आवासीय नेपाली NRNA तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 12 अर्ब 95 करोड रुपियाँ बराबरको सेयर निष्कासन गर्ने प्रस्ताव गरिएको छ। नेपाल विद्युत प्राधिकरण NAE को अगुवाईमा सङ्खुवासभाको भोटेखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाट क्षमताको यो आयोजना वित्तीय संरचना अन्तिम चरणमा पुगेको छ, जसको निर्माण अवधि ब्याज बाहेक लागत 1 अर्ब 51 करोड 27 लाख डलर झन्डै 2 खर्ब 13 अर्ब 29 करोड रुपियाँ र ब्याजसहित कुल लागत 2 खर्ब 39 अर्ब 69 करोड रुपियाँ हुने अनुमान छ। कुल लागतको 30% इक्विटी र 70% ऋण मार्फत व्यवस्था गर्ने योजना अनुसार कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, HIDCL, त्यसैगरी नेपाल टेलिकम तथा बीमा पुनर्बिमा कम्पनीबाट 75 अर्ब 53 करोड, ऊर्जा बन्ड मार्फत 50 अर्ब 36 करोड र बैङ्क वित्तीय संस्थाबाट 41 अर्ब 96 करोड जुटाइनेछ। लगानी संरचनामा 49% साधारण सेयरमध्ये 18% NRNA तथा विदेशमा रहेका नेपाली, 10% प्रभावित क्षेत्र तथा सङ्खुवासभावासी, 18% सर्वसाधारण, 2% पिछडिएको क्षेत्र र 1% प्रवर्धक संस्थाका कर्मचारीका लागि छुट्याइएको छ, जबकि 51% संस्थापक सेयरमध्ये 41% NAEकै हुनेछ। ऊर्जा मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिले अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडले पेश गरेको वित्तीय संरचना अनुमोदन गरी सरकार समक्ष पठाउने निर्णय गरेको हो। 7 वर्ष निर्माण अवधि रहेको आयोजनाबाट वार्षिक 4 अर्ब 53 करोड युनिट विद्युत उत्पादन हुने, पहिलो वर्षमै 27 अर्ब 90 करोड आम्दानी र पछि 3%का दरले वृद्धि भई 34 अर्ब 59 करोड पुग्ने प्रक्षेपण छ। PPA दर पहिलो वर्ष प्रति युनिट औसत 6.3 रुपियाँ रहने र 8 वर्षको समायोजनपछि 7.8 रुपियाँ हुने अनुमान गरिएको छ। यतिखेर 21 किलोमिटर लामो पहुँच सडक, स्टिल आगपुल लगायत निर्माण पूर्व तयारी तीव्र गतिमा चलिरहेको र माथिल्लो अरुणलाई राष्ट्रिय प्राथमिकताका आयोजनामध्ये एकका रूपमा शीघ्र वित्तीय व्यवस्थापन गरी छिटो निर्माणतिर अघि बढाउने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। सरकारले थप 3वटा जलविद्युत आयोजनालाई उत्पादनको अनुमति प्रदान गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको विद्युत विकास विभागले 45 मेगावाट क्षमताको चुच्चेत स्यालखोला जलविद्युत आयोजनालाई अनुमति दिएको छ, जुन चिलिमे जलविद्युत कम्पनीको गोर्खाको चुच्चेत क्षेत्रमा निर्माण गर्नेछ। बुढी गण्डकी नदीमा आधारित यो नदीबाट वार्षिक 348 गिगावाट घण्टा ऊर्जा उत्पादन हुनेछ। 110 किलोमिटर लामो 220 केभी प्रसारण लाइन मार्फत न्यू बुढी गण्डकी प्रोक सब स्टेसनमा जोडिनेछ, जसलाई राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले निर्माण गर्दैछ। रसुवागढी, सान्जेन तथा मध्य भोटेकोशी जस्ता आयोजनाहरू सकिएको अवस्थामा चिलिमेका लागि स्यालखोला अर्को महत्त्वपूर्ण परियोजना मानिएको छ। त्यसैगरी विभागले 8.60 मेगावाट क्षमताको मिडल लिखु जलविद्युत आयोजना रामेछाप साँगुटार र 4.89 मेगावाट क्षमताको छोमरोङ खोला जलविद्युत आयोजना घान्द्रुक हाइड्रोलाई पनि उत्पादन अनुमति प्रदान गरेको छ। विभागका अनुसार हालसम्म देशभर 263 जलविद्युत आयोजनाले उत्पादन अनुमति प्राप्त गरिसकेका छन्, जसको कुल क्षमता 11,097 मेगावाट बराबर रहेको छ। चालु आर्थिक वर्षमा मात्र 13 जलविद्युत आयोजनाले उत्पादन अनुमति पाएका छन् भने 42 आयोजनाले सर्वेक्षण अनुमतिका लागि नयाँ आवेदन दिएका छन्। अहिले विभागमा सर्वेक्षण अनुमति माग्दै 193 आयोजनाका आवेदन दर्ता छन्, जसको कुल क्षमता 9,689 मेगावाट रहेको छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
काबेली एनर्जी कम्पनी लिमिटेडले 1 अर्ब 5 करोड रुपियाँ बराबरको संस्थापक सेयर खुला गरेको छ। कम्पनीले शुक्रबार फुङलिङ बजारमा आयोजित पत्रकार सम्मेलन मार्फत संस्थापक सेयर निष्कासनबारे औपचारिक जानकारी गराएको हो। कम्पनीले आयोजना प्रभावित जिल्ला ताप्लेजुङ र पाँचथरका लाभग्राहीका लागि न्यूनतम 10,000 रुपियाँ बराबरको सेयर लगानीको व्यवस्था गरेको छ, जबकि यी दुई जिल्ला बाहेक अन्य जिल्लाका सर्वसाधारणका लागि न्यूनतम सेयर मूल्य 1 लाख रुपियाँ तोकिएको छ। कम्पनीका अनुसार आवश्यक पुँजी सङ्कलन भएसँगै संस्थापक सेयर भर्ने प्रक्रिया बन्द गरिनेछ। एमइबिएल सामूहिक लगानी कोष अन्तर्गत सञ्चालन हुने माछापुच्छ्रे एसआईपी योजनाको इकाइ बिक्री आजदेखि औपचारिक रूपमा खुल्ला गरिएको छ। कोष प्रवर्तक माछापुच्छ्रे ब्याङ्क र योजना व्यवस्थापक माछापुच्छ्रे क्यापिटल रहेको यस योजनामा पहिलो चरणमै कुल 2 करोड इकाइ निष्कासनका लागि आवेदन खुला भएको हो। यस सामूहिक लगानी योजनाको कुल आकार 5 करोड इकाइ रहेको छ, जसमध्ये 15% अर्थात् 75 लाख इकाइ कोष प्रवर्तक तथा योजना व्यवस्थापनका लागि सुरक्षित राखिएको छ। सुरक्षित वितरणमध्ये 70 लाख इकाइ 14% माछापुच्छ्रे ब्याङ्कका लागि र 5 लाख इकाइ 1% माछापुच्छ्रे क्यापिटलका लागि छुट्याइएको छ। बाँकी इकाइ आम लगानीकर्ताले खरिद गर्न सक्नेछन्। दार्चुला पावर लिमिटेडको वार्षिक साधारण सभा मङ्सिर 12 गते शुक्रबार सम्पन्न भयो। साधारण सभाले आर्थिक वर्ष 81-82 का वित्तीय विवरणदेखि आइपिओ प्रारम्भिक सार्वजनिक निष्कासन जारी गर्ने प्रस्तावका सबै सामान्य तथा विशेष एजेन्डाहरू सर्वसमितिले पारित गरेको कम्पनीले जानकारी दिएको छ। अपी पावर कम्पनी लिमिटेडको सहायक कम्पनी दार्चुला पावर हाल दार्चुला जिल्लामा 28.304 मेगावाट क्षमताको मध्य चमेलिया जलविद्युत आयोजना निर्माण गरिरहेको छ। करिब रु 566 करोड लागत अनुमान गरिएको आयोजनाको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको कम्पनीको दावी छ। आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले आगामी पुस 4 गते 2082मा 9औं वार्षिक साधारण सभा गर्ने निर्णय गरेको छ। साधारण सभा काभ्रे पलाञ्चोक धुलीखेल स्थित होटल अरनिकोमा दिउँसो 2 बजेबाट सुरु हुने जनाएको छ। साधारण सभामा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तावित 10% लाभांश पारित गर्ने एजेन्डा मुख्य केन्द्रमा रहनेछ। कार्तिक 28 गते बसेको सञ्चालक समितिको 178औं बैठकले रु 73.30 करोड चुक्ता पुँजीबाट 10% दरका लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांशमा 9.5% बोनस सेयर करिब रु 6.96 करोड बराबर र 0.5% नगद लाभांश करसहित करिब रु 36.65 लाख बराबर रहेका छन्। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडले आगामी पुस 7 गते 2082मा 21औं वार्षिक साधारण सभा आह्वान गरेको छ। साधारण सभामा आर्थिक वर्ष 81-82 का लागि 10.3583% लाभांश अनुमोदन गर्ने एजेन्डा प्रमुख रूपमा रहनेछ। कार्तिक 28 गते बसेको सञ्चालक समितिको 374औं बैठकले रु 3.55 अर्ब चुक्ता पुँजीबाट लाभांश वितरण गर्ने निर्णय गरेको थियो। प्रस्तावित लाभांशमध्ये 5% बोनस सेयर करिब रु 17.78 करोड र 5.3583% नगद लाभांश कर प्रयोजनका लागि करिब रु 19.05 करोड बराबरको करिब रु 19.05 करोड बराबरको छ। कुल लाभांश रकम करिब रु 36.83 करोड हुने बैठकले जनाएको छ। नेपाल फाइनान्स लिमिटेडले आर्थिक वर्ष 81-82 का लागि कुनै पनि लाभांश वितरण नगर्ने निर्णय गरेको छ। मङ्सिर 12 गते बसेको कम्पनीको 407औं सञ्चालक समिति बैठकले चालु आर्थिक वर्ष 81-82मा शेयरधनीहरूलाई लाभांश नदिने निर्णय गरेको हो। यससँगै कम्पनीको वित्तीय विवरण नेपाल राष्ट्र बैंक र आगामी वार्षिक साधारण सभाबाट स्वीकृत हुन बाँकी रहेको कम्पनीले जनाएको छ। घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले शेयरधनीहरूलाई 10.53% लाभांश वितरण गर्ने प्रस्ताव सार्वजनिक गरेको छ। मङ्सिर 12 गते बसेको सञ्चालक समिति बैठकले 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.52% नगद गरी कुल 10.53% लाभांश दिने निर्णय गरेको हो। कम्पनीले सो लाभांश प्रस्ताव पारित गर्न पुस 14 गते सोमबार दाङको घोराई उपमहानगरपालिका 15 भरतपुर स्थित होटल पौवामा बिहान 9 बजे पाँचौं वार्षिक साधारण सभा आह्वान गरेको छ। नेपालको निर्माण क्षेत्रमा देखिएको सुस्ततालाई हटाउँदै बजारलाई पुनः सक्रिय बनाउन काठमाडौँमा घर निर्माण फेस्ट 2082 आयोजना हुने भएको छ। घर निर्माण फाउन्डेसनको आयोजनामा पुस 12 देखि 15 गतेसम्म भृकुटी मण्डपमा फेस्ट सञ्चालन हुनेछ। नेपालमा निर्माण तथा व्यावसायिक गतिविधि विस्तार हुँदै गए पनि धेरै ब्रान्डहरू उत्पादनको प्रभावकारी प्रस्तुति, बजारमा स्थायी ब्रान्डिङ र ग्राहकसँग प्रत्यक्ष सम्बन्ध विस्तारमा चुनौती भोगिरहेका अवस्थामा यो फेस्ट महत्त्वपूर्ण अवसरको रूपमा हेरिएको छ। फाउन्डेसनका अनुसार फेस्टले यी सबै चुनौतीहरूलाई सम्बोधन गर्ने लक्ष्य लिएको छ।